गाइजहरू, welcome छ मेरो छोटो मिठो भ्लगमा है त। चट्ट तरिकामा देशमा अब के के भइरहेछ, के के भइरहेछ, हामी चाहिँ यता घान्द्रुकमै, ए होइन, पोखरामा अड्केको थियो।
घान्द्रुकमा हो नि। रिस उठ्न थाल्ला अब।
अब पोखरामा पनि अलिकति यता लफडा छफडा हुन थाल्यो, त्यहाँबाट फेरि यता डाँडामा घान्द्रुकमा आइपुगेको छ हामी चाहिँ। अनि पोखराको लफडावाला भिडियो चाहिँ हाम्रो मन्जितको च्यानलबाट आउँछ।
के मान्छे चाहिँ अब
चाहिँ हामी यहीँ घान्द्रुकमा हल्का घुमाइ हुँदैछ। अहिले घान्द्रुकमा आइपुगेको छु, चट्ट तरिकामा लभली पारामा घुम्दैछु है त।
रिस उठिरहेको अहिले हान्छु है।
ल अब यताउता घान्द्रुक घुमिन्छ है त साथीहरू, चट्ट लाएर देखाइन्छ। यहाँबाट पोखरा गइन्छ, त्यहाँबाट अनि गाडी खुलेछ भने घरतिर लागिन्छ है त। ल हेर्नुहोस् साथीहरू, घान्द्रुकको सिन लभली छ, गल्ली सल्लीबाट जानुपर्ने हुन्छ। दामी छ, दामी छ ठाउँ चाहिँ है, आउनुपर्ने हुन्छ। अनि हामी चाहिँ खासमा फर्किन लागेको थियो, हिजो आएकोदेखिबाट पानी परेको परेको थियो, यो खुलेको पनि थिएन मौसमहरू होइन। अनि फर्किन लागेको थियो पोखरा, फेरि अहिले हल्का खोल्नु थाल्यो, चट्ट लगाएर घुम्दिउँ न भनेर आइदिएँ। अनि त्यहाँबाट चाहिँ भ्लग पनि हल्का गरिदिउँ न भनेर दिमागमा पनि आइदिएँ। त्यही भएर हल्का छोटो मिठो भ्लग बनाउँदैछु। के कस्तो लाग्यो छोटो लगाएर कमेन्ट हानिदिनु होला। ल साथीहरू हेर्नुहोस्, अहिले चाहिँ दामी छ ठाउँहरू। गुरुङ गाउँ भन्छ यहाँकोलाई चाहिँ सब हेर्ने, यो गुरुङ घरहरू डिजाइनहरू सबै दामी छ। हाम्रो मन्जित अगाडि जाँदैछ ल्याखार ल्याखार ल्याखार। अनि मन्जितको साथी पनि यहाँ बसिरहेको छ welcome गर्नलाई। हेलो
देशको माया लाग्छ भने साला
हेलो। ल यस्तो भइरहेको छ यता। आमा, कस्तो खतरा खतरा छ यार, गल्लीहरू त दामी दामी छ त यार। आमामामा दामी,
यहाँनिर बस्दा फोटो खिचिदिन्छ होला।
हँ
त्यहाँ आउनु तिमीलाई फोटो नखिच्ने, पिक्चर नखिच्ने भयो।
दामी छ यार,
अन्जन बस्ला
दामी छ गल्लीहरू है। ल यसले मेरो फोटो खिचिदिन्छु है त, यहाँनिर बस्नुपर्ने हुन्छ।
यहाँ बस्ला।
फोटो सक्यो। ल हाम्रो निर्मल दाई सल्लु भाइ बनेर आएर चाहिँ छेटो लगाएर, वाउ वाउ,
सल्लु भाइ नभन
निर्मल लामा भन्, म राजे समाज भन्।
सल्लु सल्लु
तेरा मैं कर दूंगा छल्लु छल्लु छल्लु
ए सल्लु
छल्लु छल्लु।
सल्लु किधर गया रे?
अन्जन र मन्जु त्यहाँ हिँडिरहेको छ।
है वाह,
निर्मल दाइले पाएको
होइन होला, तर राम्रो रहेछ है ठाउँ, कस्तो दामी देखेँ क्या है। उहाँ छ माइला,
साइको भएर
कुन चाहिँ माइला भाइ?
बाहिर उयो
म साइको भएर हेरिरहेको माइला भने
उयो हो त माइला, उयो अँ कुन चाहिँ दाइलाई बोलाएको?
होइन।
कुन चाहिँ दाइलाई?
हाम्रो धोते खेल्ने साथीले के
ए के खेल्ने साथी?
धोते
के धोते भने के हो?
बाजा बजाउने ऊ डङ डङ
ए हो बाजा बनाउनुलाई अब?
खोइ क्या अर्को माइला उयो दाइ होइन क्या अर्को।
ए ल ल ल ल, आज स्कुल छैन भाइको? ए ल अब चढ तरिकामा घान्द्रुक कल्चरल म्युजियम।
म्युजियमलाई नेपालीबाट
ओहो दामी छ त ठाउँ त यार, ल दामी रहेछ ठाउँ चाहिँ त, यो बवाल पनि रहेछ। आइया काठ सुकाउने त्यो यो चाहिँ सबै यो गुरुङ कल्चरमा आधारित होइन त दाइ? ल दामी छ घर। ल दाइलाई welcome to my vlog है त, अनि भाइलाई पनि
Thank you very much. Welcome, hello.
Hello hello.
Anjan दाई।
हाम्रो भाइको फेरि खतरा छ क्यामेरा। ल लभली भइरहेछ त हाम्रो यहाँनिर घुमाइ। अब यहाँ म्युजियम घुम्ने रे।
यो चाहिँ त्यो धान कुट्ने
हामी चाहिँ छिरेको अवस्था म्युजियमभित्र। ल हेर्नुहोस् यहाँ।
तामाको रोटी, कपाल टर्च, पानी राख्ने। आमामामा,
ओइ साँच्चै के अरे साँच्चैको बन्दुक पो रहेछ त यहाँ त। ए भरुवा बन्दुक, तर फुटेको रहेछ कि
यो हेरे
ओइ तरवार
यो। के हो त्यो?
तरवार
हो बरु यहाँ चाहिँ दागे रहेछ, बरु दुई दागे मोचेरीहरू।
ओ यो उयो भयो यो
यो त अनि आम्बो मभन्दा पनि ठुलो छ त। दामी दामी रहेछ यार।
What are you looking?
Ninja stick धरेछ हेर्नु।
Ninja stick रहेछ।
निन्जा स्टिक चाहिँ कसरी गुरुङको भयो त?
के त सोध्न, बाणहरू रहेछ है, तिर पनि।
पुरानो भएर होला माथि।
यो पनि पुरानै त होला नि होइन? हो पुरानै हो यार, दामी रहेछ। उयो बाला पनि रहेछ।
छुने काम नगर्नु, छुने काम, छुने काम नगर्नु, छुने
के भयो त?
धान बुन्ने।
दामी छ यार। के के हो के के यार, यो पानी बोक्ने जर्किन ग्यास रहेछ यहाँ।
लामै युज गर्ने रहेछ है।
आमामामा, के के हो के के हो यहाँ त। यो चाहिँ लभली लाग्यो मलाई। कत ड्यार, यो त दुईजनाले बोक्नुपर्छ होला है। दामी छ ल, लभली। ल हेर्नुहोस्, अरूभन्दा नि यो चाहिँ दामी लाग्यो।
यो सिङ्गल गुलेली रहेछ।
भालाहरू के के हो के हो। ल अब बाहिर निस्केपछि भेटौँला।
सामान खानुभयो नि त।
अब त गुरुङ
गुरुङ खान।
है, गुरुङ खाना ल ड्रेस हान्दैछ।
गुरुङ खान।
मैले पनि यहाँनिर लगाइसकेँ माथिको यो के भन्छ यसलाई, गुरुङ खाना होइन।
गुरुङ खान।
दाइले पनि लाउँदै हुनुहुन्छ, मन्दिरले लगाइसक्यो, भाइले पनि लगाइसक्यो। हाम्रो दाइ चाहिँ बेल्ट सेल ढाका टोपी पनि हाने, ए इस्टाकोट।
झेला पनि सुहाउँछ नि।
आइया के हो, वा अलिकति एउटा कुरा चाहिँ कमी भयो, तर होस् नभनौँ।
लिकहरू त्यस्तै अलिअलि यो चाहिँ सुहाउँछ।
के अरे?
ल मेरो पनि यहाँनिर ए खतरा देखिरहेको छ।
अनि फ्ल्यास बलिरहेको छ अनि कहाँ देख्छ?
अनि अलिकति सेतो देखाउनु परेन हामीलाई। ए माथिकोलाई के भन्छ अरे?
भाङ्रा भाङ्रा।
भाङ्रा भाङ्रा। ल अब ड्रेस सेस लाएर चिट्ट परेर देखाउँछ है त। च्याट पारामा गुरुङ ड्रेस लाएर रेडी भइसक्यो। कस्तो देखेको छ च्याट लाएर कमेन्ट हानिदिनु होला है त।
अलि जान जुत्ता हो।
यो चाहिँ अब खोइ के यसलाई भन्छ कछरा, गलबन्दी, भाङ्रा, यो भित्रको स्टोकोट, अनि यो चाहिँ खै के भन्छ थाहा भएन यो चाहिँ। ल कस्तो देखाएको छ चट्ट लाएर कमेन्ट हानिदिनु होला है त।
गलबन्दी।
ल हामी चाहिँ अब यहाँ घान्द्रुकको म्युजियममा आइपुगेको छु है त, लभली बाह्रमा।
अब नाच्दै त नच्यो।
मान्छे त आउँदैछ, ह्यान्डसम देखेको छ यसलाई चाहिँ त, ज्यान पनि त्यस्तै है दाइ, दामी देखाएको छ। पाइट देखेको तलबाट चाहिँ। ल हाम्रो दाइ पनि यहाँनिर च्याट्ट परेर आइसक्यो।
फोटो खिच्दैन।
आमामा लभली लभली। ल दामी भएर, तर अहिले अलिकति पानी परेर चाहिँ बिजोग भयो एकछिन, ठिकै छ, त्यही पनि भ्लग त बनाउनु परिहाल्छ नि। चट्ट लगाएर फोटो सोटो भिडियो सिडियो हान्नुपर्ने हुन्छ त। ल कुन चाहिँ गाउँ रहेछ खै आ गरेर
नदेखाउनु, मेरो दाँत अलिक सफा छैन। झन् दाइको दाँतै छैन त नदेखा।
दाँतै छैन।
तेरो भन्दा
उयो भित्र भित्र
आ गर्नु न,
यो के
भित्र भनेको
आ आ आ गर्नु न,
तिमीहरूको तेरो दाँत चाहिँ हेर त, अनुहारको दाना जत्रो यत्रो यत्रो।
सुरुमा दाइले जिस्केर भन्यो दाँत झन् यिनीहरूको त सक्कल छ हाम्रो त नक्कल।
जे हो भने त मेरो त छ नि। न
तेरो चाहिँ नक्कली हो क्या।
जाउँ भाइ। ल साथीहरू अब टिकटक सिकटक पनि बनाइसक्यो, अब यहाँ फोटोसोटो पनि हानियो, यताउता सब गुरुङ ड्रेस पनि गऱ्यो।
ल देखा फेरि बरु डोनेसन गर्नु त दाँत हाल्नु।
हाम्रो भाइ पनि ह्यान्डसम देखियो।
कस्तो फिल भइरहेछ?
राम्रो लाग्छ। भाइ चाहिँ युकेबाट हो फेरि।
जाउँ दाइ कहाँ जानुभयो?
भन त, कहाँबाट तिमी?
युकेबाट हो म।
युकेबाट। भाइले नेपाली सबै बुझ्छ, बोल्न चाहिँ।
Nepal from Pokhara.
Yes.
We are now in Ghandruk.
Yeah.
Do you know? We are Ghandruk.
Yes.
Buddha Ghising.
Yeah.
Buddha Ghising दाइ कता हो?
Yes. We are in Ghandruk लगाइङ Gurung dress and I'm going.
हामी त अहिले घान्द्रुकमा हो, घान्द्रुकमा।
Hello, Buddha Kumar Ghising.
Ghandruk Ghandruk.
Buddha दाइले फोन हानेछ यहाँनिर। ल
होइन, अब
तिनजना हामी।
ल हामी ड्रेसेस लगाएर यता उता अब यहाँ पानी परिरहेको छ, त्यही भएर हल्का फोटोसोटो पनि त्यति खिच्न पाएन।
एउटा गर्लफ्रेन्ड लिएर आएको छ।
अब यहाँबाट लागिन्छ ल, अब एकैचोटि उता गएर देखाइन्छ, नत्र कि बाटोमा पानी रोकेछ भने देखाइन्छ है त। ल चट्ट लगाएर कसो लाग्यो भ्लग कमेन्ट समेन्ट हानिदिनु होला, सेयर लाइक ट्याप लगाएर खिचिदिनु होला।
अब के थाहा त अनि
कस्तो दामी देखेको क्या अहिले चाहिँ लभली पानी परिरहेको छ, दामी छ घान्द्रुक होइन।
बाटो छैन रहेछ यहाँबाट। घर लाने बाटो यहाँबाट
ल अब यहाँबाट हामी चाहिँ होटल लाग्दैछु है त। च्याटो तरिकामा पानी परिरहेको छ ओभर, अहिले चाहिँ भिजिरहेको छु। अब एकैचोटि उता गएर भेटौँला है त साथीहरूलाई।
यो
बाटो कन्फ्युज भएर हामी चाहिँ लाग्दैछ। ल जाउँ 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 दाजु। तर दामी देखिरहेको छ यार, हेर्नु न साथीहरू, कपाल छ। राम्रोसँग घुम्न चाहिँ पाइएन, के गर्नु अब। अब आइ खपर जाँदा पनि ठक्कर भने जस्तो आउने बेलै बन्द भयो, आन्दोलन भयो, के के भयो के के भयो यार, फसेछ यतैतिर हामी त। अब कहिले पुगिन्छ घर पनि थाहा छैन। ल यस्तो भएर चाहिँ साथीहरू घुमघाम भएर अहिले चाहिँ पानी परिरहेको, अब धेरै नखिचौँ होला, एकैचोटि उता गएर देखाउँला। मेरो घान्द्रुकको बसाइ पनि सकियो, हामी चाहिँ अब यहाँ गाडीमा आइसकेँ। हाम्रो दाइ कुरिरहनु भयो थियो।
मन्जित र दाई पनि आउँदै हुनुहुन्छ। ल अब हामी चाहिँ यहाँबाट सरर पोखरातिर लागिन्छ। ल घान्द्रुक के हो, ऊ यहाँ घोडा रहेछ। ल लभली भयो बसाइ, पानीले दामी welcome गर्यो होइन दाइ?
मौसमले पनि।
मौसमले पनि दामी welcome गर्यो, लभली भयो। ल हेर्नुहोस् एकचोटि घान्द्रुकको नजारा चट्ट तरिकामा। ल अब चाहिँ हामी पोखरातिर लाग्यो। एकछिनको लागि मात्र फेरि खिच्की खिच्ने भिडियो। ल
यस्तो भ्लगमा आओस् भनेर पो भनेको त यार। अब के गर्नु अब तेरो भ्लग, अब महँगो भ्लग, अब हामी आउनै नहुने, अब के गर्नु त, अब यस्तै छ गाह्रो।
सुर्केस
बरु कति पैसा दिन्छु बरु म आइदिनु पऱ्यो कि तपाईँको भ्लग, प्लिज मलाई प्लिज तपाईँको भ्लगमा ल्याइदिनु यार।
सुर्केस बोकेको देखाउनलाई नाटक बेसी गर्छ। निर्मल दाइ खोइ कता गयो, कता गयो दाइ खोइ?
प्लिज मलाई तपाईँको भ्लगमा ल्याइदिनु न, म पैसा दिन्छु बरु।
यहाँ रुची चाहिँ ल आमामा दामी देखिन्छ घान्द्रुक चाहिँ, पानी परेर चाहिँ बर ल्याङ भयो।
पानी परेर ल्याङ भयो नि त यार,
ल अब चाहिँ हामी लागिन्छु, यस्तै हो के गर्नु, गाह्रो छ।
तर केही छैन,
पोखरा छिर्न दिन्छ कि दिन्न अरे दाइ?
दिन्छ लोकल दाइ भएपछि छिट दिन्छ।
ल अब लाग्यो पोखरा। हामी होटल आइसक्यो, होटल आएर रुमसुममा सामान राखेर चट्ट लगाएर हामी यहाँ खाजा खानु आएको। चाउमिन भनेको छ हामीले। हाम्रो दाजु यहाँ छ भने अरूहरू यता हुनुहुन्छ, चिसो हान्दैछन्। ल लभली हुँदैछ। अहिले चाहिँ हामी पोखरामा आइसक्यो है त। हेर्नुहोस् यहाँ फेवाताल बवाल छ, पोखरा सुनसान भइसक्यो। हिजो अस्ति चाहिँ पुरा भाइलेन्स थियो, अब साइलेन्स भइसक्यो। ल गाइजहरू हामी चाहिँ अहिले च्याटो लाएर कफी हान्न आएको। दाइ र म चाहिँ हाम्रो कफी पनि आइसक्यो। हामी बस्ने होटेल चाहिँ यहीँनिर हो। मन्जी चाहिँ त्यहीँ बस्यो, एकछिनमा आउँछ ल। दाइ र म चाहिँ यहाँनिर छु। ल छट्ट लाएर दामी पारामा यहाँ बाहिर बसेर कफी खाँदैछु। यहाँनिर अब बन्दा सन्दाको हल्ली चल्ली चाहिँ भइरहेछ, तर गुडिरहेछ यहाँ मान्छे पनि हिँड्दैछ, ओपन छ क्याफे पनि, मान्छेहरू पनि यताउता हिँड्दैछन्। यस्तै चलिरहेको छ, यस्तै चलिरहेको छ। अब के गर्नु, पोखरातिर गाडी खुलेको भए घर पुगिसक्थ्यो, गाडी साडी खुलेको छैन। अब कफी सफी खानुपर्ने हुन्छ च्याट तरिकामा। ल गुड मर्निङ साथीहरू, च्याट तरिकामा अहिले चाहिँ हामी सिधै पोखरा फेवा लेकबाट है त। यहाँ चाहिँ हल्का फुल्का गाडीहरू हिँड्दैछन् च्याट तरिकामा। हामी चाहिँ अब एउटा बस भनेको छ, टुरिस्ट बस जान लाएर चितवनसम्म भयो भने अब च्याट्ट लाएर जान लागेको। हेरौँ अब उनीहरू जाने नजाने चाहिँ फिक्स छैन, त्यही पनि आउनु भनेको छ। हामी त्यही भएर जाँदैछु। गइहाल्यो भने चाहिँ च्याट लाएर चढेर जानुपर्ने हुन्छ। ल अहिले चाहिँ हामी लेक साइडमा हिँड्दैछ सरर लाएर। मन्जित जाँदैछ यहाँ चट्ट लाएर। फोन आयो यहाँ, बसको फोन आयो जस्तो। साथीहरू एकछिनमा भेटौँ। भर्खरै बसको फोन आयो साथीहरू, जाला जस्तो छ हेर्नुहोस्। जानु त पर्ने हुन्छ, के गर्नु, गाडी एउटा भेटेको छैन यार। हाम्रो भविष्यका लौरेहरू दौडिँदैछ। पोखरामा पुरा जताततै लौरेहरू दौडिँदैछन् यार। ल यस्तै भएर चाहिँ हामी हिजो कान्द्रुकबाट बेलुकीतिर आइपुगेँ। त्यहाँपछि यहाँ आएर बसेँ होटलमा। अनि बेलुकी एकछिन कफी खानलाई निस्केको थियो, हल्का फुल्का त्यहाँ पनि भ्लग गरेँ। त्यहाँबाट एकैचोटि अनि सुत्नु गएँ। त्यही भएर अनि यताउता कतै गएन, त्यही भएर भ्लग स्लग पनि गरिनँ। अब सिधै एकैचोटि बिहान उठेर बस पार्कतिर जाँदैछु। अब छिटो तरिकामा लाग्नुपर्ने हुन्छ बसमा चढेर त। ल लभली पारामा। त्यहाँदेखि हामी चाहिँ अब यहाँ आइसक्यो, कफी सफी हान्न लागेको है। छिटो तरिकामा हेर्नुहोस्, कफी खानुपर्ने हुन्छ। बस पार्कमा आइसक्यो हामी चाहिँ। यहाँ दादाहरू खाँदै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ मान्छेको घुइँचो बस पार्कमा। आम्मामा के विधि हो यो। ल अब कफी सफी खाउँला, चट्ट लाएर बसमा जानुपर्ने हुन्छ। 7:30 बजी जान्छ हाम्रो बस चाहिँ। ल हल्ला हुल्ली छ, त्यही भएर बोलेको सुन्दैन होला धेरै। बाई बाई। हिँड्न लागिसक्यो, बसमा पनि चढिसकेँ। छिटो तरिकामा दाईहरू चाहिँ त्यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ बसिरहेको छु सिङ्गल। गाह्रो छ नि हो, गाह्रो छ। हाम्रो बस चाहिँ यही हो है, टुरिस्ट बस रहेछ। अब हेरौँ यहाँबाट त लागिन्छ चितवनतिर, अब उता पुगेर चाहिँ गाडी पाउँछ कि पाउँदैन हेरौँ, पाइएछ भने त्यहाँबाट लागिन्छ, नत्र उतै बास बसिन्छ होला सायद।
र मलाई जहाँसम्म लाग्छ पाउनु पर्ने हो, फाटाफुट्टा होइन, जे पाउँछ त्यसमा चढेर चलिदिने हो। गाह्रो छ हो नेपालमा, आन्दोलन भएको पनि हाम्रै लागि हो, के गर्नु गाह्रो छ। ल साथीहरू, हामी चाहिँ हिँडेको अवस्था अब के खिच्नु त है, केही छैन। उता पुगेपछि त झन् सुनसान हो गाडी, यस्ता उता चलेको छैन जस्तो लागिरहेको थियो। टुरिस्ट बस मात्रै चलिरहेको रहेछ। भिड चाहिँ लभली छ है। फाइनल्ली हामी चाहिँ हेटौँडा आइसके, कति खुसी लागे। कम्तीको बाद चाहिँ एउटा दुइटा तिनवटा यसो त तिनवटा हुन्छ, बल्ल बल्ल आइपुग्यो हेर।
फेरि अहिले अर्को एउटा अटो
लानु नखोज्ने मा सिधै वीरगन्ज भनेर मात्रै लानु खोज्ने क्या, स्यालहरू क्या।
चिने जो फाइदा चाहिँ के भयो, चिनजान भएपछि चाहिँ अलिकति
अलिकति चिनजान भएपछि फाइदा हुँदो रहेछ ल साथीहरू।
तर रिक्समा हुन्छ नाममा कटा छ काटा छ माथि काटा छ साला।
सबैले हेल्प हुन्छ र त्यो दिनै पर्छ।
त्यो गरेर गाडी मानौँ न होइन, यताउता भयो भने पुरै आफै रिक्समा हो क्या।
छैन। ल दाजु, अब हेटौँडा आइसक्यो हामी चाहिँ चट्ट तरिकामा। अब हामी लाग्दैछौँ दिदी घरतिर है त। ल सर पुरा सुनसान छ हेटौँडा, हेटौँडा सुनसान, पसलहरू पनि सब बन्द। हेर्नुहोस् पसल ससल सबै बन्द छ अहिले, पुरा सुनसान। गाह्रो छ के गर्नु, गाह्रो छ। ल अब एकचोटि दिदी घर पुगेर भेटौँ।
कसरी भए पनि होइन केटा मान्छेहरू भएको डर।
ल दिदी bye bye, welcome to my vlog. ल दाइलाई पनि, अनि उता दिदी, ए रुखले छेकै दिदी, अलि अलि साइड आउनु न।
यता दिदीलाई पनि देखाउन।
ओ
ल गयो गयो, ल दिदी गयो ल।
बाई बाई।
ल बाई बाई।
यो समय त चारवटा अटो यार, अटो त दुइटा छ
ल हामी चाहिँ यहाँ अब अटोमा चढिसक्यो गाइजहरू, अटो लाएर रोल भएन क्या हो छ रहेछ।
भइसक्यो।
अब हामी भीमफेदीको यात्रा हुँदैछ है सर।
आर्मी छ हो, आर्मी।
आर्मीले के गर्दैन रे,
आर्मी
च्याटो तरिकामा जाँदैछ साथीहरू। हामी चाहिँ अब चितवनमा एउटा गाडी, चितवनबाट यहाँ दुईवटा, अघि पारकबाट यहाँ एउटा अटो, अब अटो यो अटोबाट सिधै भीमफेदी।
देवराज झलाले बोल्नु
र यस्तो भएर त भ्लग के कस्तो लाग्यो साथीहरू, च्यानल लाएर कमेन्ट हानिदिनु होला, सब्सक्राइब गर्नु नबिर्सिनु होला हाम्रो यो मिठो च्यानललाई है त।
तेरो कालो झोला खोइ।
हाम्रो रामे दाई आउँदा आएको छ है लिनलाई फेरि, होइन नि ह्यान्डसम बोय, ह्यान्डसम बोय धोर्सिङको
यस दाइ चाहिँ जस हामी जा के हो अस्ति मारेर
ध्वस्तै बनाएछ नयाँ सरकारी कार्यालय। भाटभटेनी पनि ध्वस्त। हेर्नुहोस् भाटभटेनीको कति गाह्रो छ, गाह्रो छ। के भने
अब मलाई भन्छ
के?
म रोकिदिन्छु पकाएको
वाउ,
रोक्नु मिल्दैन, फेरि रोक्नु हुन्न भने
किन
पर्दैन जाउँ सिधै जाउँदै। आमामामा दोस्त, खोइ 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 खोइ
भाटभटेनीको लुगाहरू त होला के के होला के होला,
दोस्त यार, भाटभटेनी त
कालो न कालो भयो त।
यो चाहिँ कति गराएर के यो चोरहरूले गराएर।
बिजोग भयो यार,
अब के त के भन्नु त, अब कसलाई के भन्नु त, अब क्रान्ति त ल्याउनै पर्यो अलिअलि भए पनि।
गाह्रो छ के गर्नु अब, कसलाई के भन्नु त, यस्तै हो।
किनकि त्यतिखेर हामी भनेको मौन हुनुपर्छ, नयाँ नेपाल लिएर आउनुपर्छ, यति मात्र।
जय नेपाल। म चाहिँ अहिले घर आइसक्यो, लुगासुगा पनि चेन्ज गरिसक्यो, फ्रेस भइसक्यो होइन। दाइहरू पनि घर जानुभएछ, मन्जित पनि घर गइसक्यो, म पनि घर आइसकेँ। ल साथीहरू, अब भ्लग चाहिँ आजलाई यतिसम्मै गरौँ। के कस्तो लाग्यो चट्ट लगाएर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि भ्लग चाहिँ यति मात्रै, म बिदा हुन चाहे त च्याटो लाएर बाई बाई है त। यहाँ पाक। ल यस्तो भइरहेछ। अब मेरो यो भ्लग चाहिँ यता घान्द्रुकदेखि पोखरा, पोखरादेखि चितवन, चितवनदेखि भीमफेदी आइपुगेको छ है त। ल अब बन्द भएको बेलामा कहाँबाट कतिवटा चारवटा जति गाडी चढ्यो होला, बल्ल बल्ल आइपुगेको छ। ल साथीहरू, के कस्तो लाग्यो चट्ट लगाएर कमेन्ट हानिदिनु होला है त। ल बाई बाई।